के तपाईले पनि कुनै प्लेटफर्म चलाउँदै हुनुहुन्छ अथवा तपाई पनि एउटा युट्युबर हुनुहुन्छ, ब्लगर हुनुहुन्छ अथवा तपाईहरु लङ भिडियो बनाएर फेसबुक पेजमा हाल्दै हुनुहुन्छ र यदि यो सब प्रक्रिया गर्दै हुनुहुन्छ भने तपाईले गुगल एडसेन्स एकाउन्ट जरुरत पर्छ। किनकि साथीहरु, जबसम्म तपाईले गुगल एडसेन्स एकाउन्ट बनाउनुहुन्न भने तबसम्म तपाईको गुगलबाट एडहरू तपाईको भिडियोमा चल्दैन र चल्दैन भने तपाईले इन्कम गर्न सक्नुहुन्न। सो तपाईहरु गुगल एडसेन्स एकाउन्ट कसरी बनाउने, यदि तपाईले गुगल एडसेन्स एकाउन्ट बनाउनु भएको छैन भने यो भिडियो हेर्नुहोला। र साथीहरु, गुगल एडसेन्स एकाउन्ट यदि बनाइसक्नु भएको छ भने तपाईले गुगल एडसेन्स एकाउन्ट लिङ्क कसरी गरिन्छ तपाईलाई थाहा छ? लिङ्क गर्ने ठाउँमा कस्टमर कोड आइडी माग्छ र कस्टमर आइडी कहाँबाट हामीले ल्याउने तपाईलाई थाहा छ? किनकि साथीहरु, धेरै जसो साथीहरुले गुगल एडसेन्स एकाउन्ट बनाइहाल्छ तर लिङ्क गर्ने ठाउँमा जान्छ भने कस्टमर आइडी के हो, कहाँबाट ल्याउने त्यो कुरा थाहै हुँदैन। सो साथीहरु, म यो भिडियोमा तपाईहरुलाई कस्टमर आइडी कसरी पत्ता लगाउने आफ्नो गुगल एडसेन्स एकाउन्टको, सो त आजको भिडियोमा सिकाउने छु र त्यसपछि तपाईले लिङ्क कसरी गरिन्छ त्यो पनि सिकाउने छु। सो तपाईहरु भिडियोलाई अन्तसम्म हेर्नुहोला र भिडियोलाई लाइक सेयर गरिदिनु होला र कमेन्टमा आफ्नो प्रतिक्रिया जरुर राख्नुहोला। So let's start. So साथीहरु, तपाईहरु गुगल एडसेन्स एकाउन्ट बनाइसक्नु भएको छ भने डाइरेक्ट गुगल एडसेन्स एकाउन्टमा जानुहोला र यदि बनाउनु भएको छैन भने गुगल एडसेन्स एकाउन्ट कसरी बनाउँछ त्यो भिडियो हेरिहाल्नुहोला। यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क होला, त्यो भिडियो हेरिहाल्नुहोला है। र बनाउनु भएको छैन भने बनाइहाल्नुहोला। सो साथीहरु, यहाँबाट म डाइरेक्ट गुगल एडसेन्स एकाउन्टमा जानुपर्छ। जानुभन्दा पहिला यहाँ क्रोम ब्राउजरमा त जाँदैछु साथीहरु है। सो क्रोम ब्राउजरलाई मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरु, यस्तो खालको इन्टरफेस आउँछ र इन्टरफेस आइसकेपछि साथीहरु, यहाँ हेर्दै हुनुहुन्छ गुगल एडसेन्स एकाउन्टमा मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरु, मैले गुगल एडसेन्स एकाउन्ट बनाइसकेको छु भने मलाई यहाँ साइन अप गर्नुपर्छ है। सो मैले साइन अप गरेँ र साइन अप गरिसकेपछि साथीहरु, यस्तो खालको तपाईँहरूको इन्टरफेस आउँछ। कुन जिमेलबाट तपाईँहरू गुगल एडसेन्स एकाउन्ट बनाउनु भएको छ त्यो जिमेल यहाँ सो गर्छ र त्यो सोमा गर्छ भने तपाईँहरू त्योबाट क्लिक गर्नुहोला है। सो मैले यहाँ क्लिक गरेँ साथीहरू। क्लिक गरिसकेको साथीहरू, तपाईँहरूको गुगल एडसेन्स एकाउन्ट यस्तो खुलेर आइदिन्छ, तपाईँहरूको यस्तो खालको इन्टरफेस आइहाल्छ। र अब आइसकेको साथीहरू, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले यहाँ होइन खोज्नुभयो भने तपाईँको कस्टमर कोड यहाँ भेट्दैन। कति युट्युबरहरूले सिकाएको हुन्छ कि यहाँ यो आफ्नो प्रोफाइलमा क्लिक गर्ने आफै आइहाल्छ, तर यहाँ हेर्नु त आफ्नो त्यो प्रोफाइलमा क्लिक गरेँ तर कस्टमर कोड आइरहेको छैन। हेर्नु my account र कुन जिमेलबाट खोलेको छु त्यो जिमेल हेराइरहेछ र त्यो एकाउन्ट मात्र हेराइरहेछ तर कस्टमर कोड हेराइरहेको छैन। अब तपाईँहरू जति खोज्नुभयो तपाईँहरूको कस्टमर कोड भेट्दैन र यदि भेट्दैन भने तपाईँहरू गुगल एकाउन्ट होइन आफ्नो जुन प्लेटफर्म चलाउँदै हुन्छ त्यो प्लेटफर्ममा तपाईँले लिङ्क गर्न सक्नुहुन्न। सो मेन कुरा के हो साथीहरू, लिङ्क गर्नुभन्दा पहिला कस्टमर कोड आइडी खोज्न र कस्टमर कोड आइडी खोज्नको लागि म तपाईँलाई सर्ट तरिका सिकाउने छु। सो तपाईँहरू भिडियोलाई अन्तसम्म हेर्नुहोला साथीहरू। सो यहाँ हेर्न सक्नुभयो, मैले गुगल एडसेन्स एकाउन्ट ओपन गरेँ तापनि यहाँ हेराइरहेको छैन। अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, थ्री डटमा मैले क्लिक गरेँ, यहाँ पनि तपाईँहरू कहीँ जानुहुन्छ होइन, तपाईँहरू एडमा जानुहुन्छ त यहाँ पनि तपाईँहरू खोज्नुभयो भने हेराउँदैन। सो साथीहरू, यहाँबाट मैले ब्याक भएँ। अब ब्याक भइसकेपछि साथीहरू यहाँ हेराएन। अब हेर्नको लागि साथीहरू तपाईँहरूलाई डाइरेक्ट म तपाईँहरूलाई गुगलमा लिएर जाँदैछु है। ब्याक हुनुहोला। ब्याक भएपछि साथीहरू गुगल तपाईँहरू ओपन गर्नुहोला। गुगल ओपन गरिसकेपछि साथीहरू तपाईँहरू यहाँ सर्चमा लेख्नुहोला how to find Google AdSense customer ID। यहाँ हेर्न सक्नुहुन्छ र यस्तो खालको इन्टरफेस आउँछ र इन्टरफेस आइसकेको साथीहरू एउटा वेबसाइट खुल्छ र यो वेबसाइटमा तपाईँहरू क्लिक गर्नुहोला। यो वेबसाइटमा तपाईँहरू क्लिक गरिसकेपछि साथीहरू यहाँ तपाईँ स्टार्ट नाउमा क्लिक गर्नुहोला र स्टार्ट नाउमा तपाईँहरू क्लिक गरिसकेपछि साथीहरू तपाईँहरूको यस्तो खालको इन्टरफेस आउँछ। र अब इन्टरफेस आइसकेको साथीहरू तपाईँहरू के को लागि आउनु भएको छ, के भन्छ what is your business name। र अब तपाईँहरूले यहाँ केही गर्नु पर्दैन, जस्ट तपाईँ जुन जिमेलबाट खोज्नु भएको थियो त्यो जिमेलको यहाँ हेर्दै हुन्छ कुनामा, यो कुनामा हेर्दै हुन्छ साथीहरू। र कुन जिमेलबाट खोज्नु भएको थियो त्यो जिमेलमा तपाईँले क्लिक गर्नु पर्यो। जस्तै यो यस्तो इन्टरफेस छ साथीहरू, तपाईँ यो थ्री डटमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू तपाईँले डेस्कटप मोडमा तपाईँले ओपन गरिहाल्नुहोला। सो तपाईँहरू यस्तो खालको इन्टरफेस आउँछ र डेस्कटप मोडमा तपाईँहरूको ओपन भएर आइदिन्छ। तपाईँहरूले कस्टमर आइडी होइन जुन खोज्नुहुन्छ, यहाँ माथि कुनामा हेर्नुहुन्छ तपाईहरुको हैन जिमेलको यहाँ लोगो हुन्छ है। तपाई जुन जिमेलबाट खोज्नुहुन्छ त्यो नामको लोगो हुन्छ र यहाँ हेर्नु त्यो आफ्नो सिम्पल यो प्रोफाइलमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू यहाँ हेर्दै हुन्छ मेरो जिमेल सो गरिरहेछ र तल हेर्दै हुन्छ यहाँ गोलोमा हेर्दै हुन्छ गुगल एड एकाउन्ट, यहाँ हेर्दै हुन्छ यति मेरो कस्टम आइडी यही हो, बुझ्नुभयो साथीहरू। अब यति हो भने यसलाई तपाईहरु सिम्पल तरिकाले यसलाई स्क्रिनसट पनि गर्न सक्नुहुन्छ, बुझ्नुभयो साथीहरू। नभए तपाईहरु यसलाई कपी गरेर यति सेलेक्ट गरेर कपी गरिहाल्नु होला। अब गरिसकेको साथीहरू तपाईहरु यहाँबाट ब्याक हुनुहोला। ब्याक भइसकेको साथीहरू तपाईहरु फेरि गुगल क्रोममा क्लिक जानुहोला। गुगल क्रोममा गइसकेको साथीहरू यहाँ तपाईहरु सर्च गर्नुहोला studio.youtube.com, studio.youtube.com, studio.youtube.com लेखेपछि साथीहरू तपाईहरु साइन इन गरिदिनु होला। साइन इन गरिसकेपछि साथीहरू तपाईहरुको हैन एउटा पेज खोलेर आउँछ तपाईको च्यानलको। यदि तपाईहरु एउटा युट्युबर हुनुहुन्छ भने तपाईको युट्युब च्यानलको पेज खोलेर आउँछ र खुलेर आइसकेको साथीहरू यहाँ यस्तो खालको इन्टरफेस आउँछ र इन्टरफेस आइसकेको साथीहरू तपाईहरु यहाँ हेर्नुहोस् माथि गर्नुहोला र यहाँ तल हेर्नुहोस् सेटिङ, त्यो सेटिङलाई क्लिक गर्नुहोला। अब क्लिक गरिसकेपछि साथीहरू तपाईहरु च्यानलमा जानुहोला। गइसकेपछि साथीहरू तपाईहरु हैन यति गइसकेपछि साथीहरू यहाँ एडभान्स सेटिङमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू तपाईहरु यसलाई स्क्रल माथि गर्नुहोला। गरिसकेपछि साथीहरू यहाँ हेर्दै हुन्छ गुगल एड एकाउन्ट लिङ्क। अब तपाईहरुलाई मैले फर्स्टै हेराएको थियो एउटा पिक्चर हैन, त्यो पिक्चरमा यस्तै खालको हेराएको थियो नि हैन, लिङ्क अनलिङ्क्ड हैन। र तपाईहरु लिङ्क गर्न चाहनुहुन्छ भने यहाँ लिङ्क एकाउन्टमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू लिङ्क नेममा हेर्दै हुन्छ, लिङ्क नेममा तपाईहरु आफ्नो जुन युट्युब च्यानलमा एड जोड्न चाहनुहुन्छ एडसेन्स एकाउन्ट हैन, त तपाईहरु जुन च्यानलमा तपाई युट्युब च्यानलको नाम के हो त्यो नाम लेख्नुहोला। र तपाईहरु यहाँ हैन यहाँ हेर्नुहुन्छ गुगल एड कस्टमर आइडी मागेको थियो जुन, त्यो आइडी नम्बर यहाँ तपाईहरु कपी गर्नुभएको थियो, यो पेस्ट गरिदिनु होला यहाँ। र गरिसकेको साथीहरू तपाईहरु यो सेटिङ सबै ठिक छ र डन गरिदिनु होला। र मेरो अहिले हुँदैन किनकि मेरो युट्युब च्यानलमा न वाच टाइम पुगेछ न सब्सक्राइबर पुगेछ 1000, त्यही भएर हुँदैन। सो साथीहरू म तपाईलाई सम्पूर्ण तरिका सिकाइसकेको छु कसरी आफ्नो कस्टमर आइडी खोज्ने हैन र कसरी गुगल एडसेन्स एकाउन्टमा लिङ्क गर्नुपर्छ। तर मेरो अहिले हुँदैन, लिङ्क गर्न मिल्दैन साथीहरू, किनकि मेरो न सब्सक्राइबर पुगेछ 1000 न मेरो वाच टाइम पुगेछ। सो तपाईहरुको पुगिसकेछ भने हैन तपाईहरु लिङ्क गर्नुहोला र लिङ्क गरिसकेको साथीहरू तपाईहरुको हैन युट्युब च्यानलमा गुगल एडसेन्स एकाउन्टको एड भइहाल्छ, लिङ्क भइहाल्छ। र लिङ्क भइसकेको साथीहरू तपाईहरुको भिडियोमा गुगलबाट के गर्छ एडहरू एड गरिन्छ हैन। एड गरिसकेको साथीहरू तपाईहरु मजाले इन्कम गर्न सक्नुहुन्छ। सो आजको भिडियो कस्तो लाग्यो तपाईहरुलाई प्लिज आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा राखिदिनु होला। र मेरो युट्युब च्यानल तपाईँ फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ प्लिज मेरो युट्युब च्यानल सब्सक्राइब हुन बेल आइकनलाई प्रेस गरिदिनु होला। र साथीहरू तपाईहरु मेरो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने प्लिज फेसबुक पेजलाई फलो गरिदिनु होला र लाइक सेयर जरुर गर्नुहोला। सो फेरि भेट्नेछु साथीहरू तपाईहरुलाई नेक्स्ट भिडियोमा।